हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यी सबै कुराहरू त साँच्चीकै सुन्दर लाग्छन् सुन्दाखेरि र यी मुना मदनका हरफहरूले जिन्दगीको अर्थ पनि प्रष्ट बनाइदिन्छ। तर पनि हामी जिन्दगीको दौडधुपमा यति लाग्छौँ कि जिन्दगी कहाँ, कतिखेर, कुन ठाउँमा कसरी बिलाइरहेको छ केही पनि पत्तो पाउनै सक्दैनौँ। गुड मर्निङ, स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ र ओएस नेपालको यो फेसबुक लाइभ पेजमा हामीलाई पर्खेर बस्नुहुने, प्रजिताको कार्यक्रमलाई पर्खेर बस्नुहुने यहाँहरू तमाम आदरणीय मेरा प्यारा प्यारा साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुबाहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता पण्डितजी सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको सङ्केत र सम्भावनाका साथमा उपस्थित भइसकेको छु। मैले हिजो एउटा सानो कविता कोरेको थिएँ, यहाँलाई सुनाउँदैछु। हे मेरी मुना चल्दैन मुलुक यो तिम्रो पाराले, हे मेरी मुना चल्दैन मुलुक यो तिम्रो पाराले, नमाग प्यारी करोडौँको गाडी गिज्याउँछन् साराले। कुपोषण लागि मर्दैछन् जनता कर्णाली भेगैमा, कुपोषण लागि मर्दैछन् जनता कर्णाली भेगैमा, चल्दैन देश 18 करोड गाडीको बेगैमा। लुट्दैछन् मुना, लुट्दैछन् मुना गिद्धले हाम्रा कलिला छोरीलाई, लुट्दैछन् मुना गिद्धले हाम्रा कलिला छोरीलाई, सुनिदेऊ चित्कार छोडिदेऊ जिद्दी नहसाउ बैरीलाई, सुनिदेऊ चित्कार छोडिदेऊ जिद्दी नहसाउ बैरीलाई। समय सापेक्ष सानो एउटा स्ट्याटस कविता कोरेको थिएँ। हुन त म साहित्यकार होइन, जस्ट मेरो एउटा रहर अथवा रहरी रहरमा निस्किएका शब्दहरू मात्र हुने, समय सापेक्ष लागेर थोरै हजुरलाई सुनाउने प्रयास गरेँ। स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ। राशिफलको सङ्केत र सम्भावनाका साथमा हामी जीवन उपयोगी कुराहरू पनि गर्ने गर्छौँ। शुभ बिहानी, स्वर्णिम प्रभात यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, राशिफलको सङ्केत र सम्भावना पनि यहाँहरू समक्ष रहनेछ। हजुरहरूका म्यासेजहरू पनि रिड आउट गर्ने गर्छौँ। आज पनि मलाई नेटले साथ दिएन, त्यही भएर चाहिँ कार्यक्रम निर्धारित समयभन्दा केही ढिला प्रस्तुत हुन गएको छ। यसको लागि यहाँहरूसँग क्षमा प्रार्थी पनि छु। एउटा मान्छेले एउटा साथीलाई चाइनाबाट बाँसको बिउ पठाइदिएछ। भनेछ यो 40 दिनमा यति धेरै ठुलो भएर बढ्छ कि तैँले गेस पनि गर्न सक्दैनस्। 40 दिनमा सारा तेरो जिन्दगीलाई परिवर्तन गरिदिन्छ। उम्रिएको 40 दिनमै यो बाँस यति धेरै अग्लो र यति धेरै घना मोटो हुन्छ, यसले त्यति धेरै उब्जाउ गर्छ, अझ उत्पादन गर्छ कि तेरो जिन्दगी फलिफाफ हुन्छ, कहाँदेखि कहाँ पुग्छ। गमक्क भए त्यस्तो बिउ भेट्दा बाँसको साथीले लिएर आयो घरमा, मजाले बारबेर बनायो। आफ्नो चाहिँ 2 बिघा 3 बिघा कति आफ्नो खेत थियो गाउँमा, त्यो सबैमा बाँसको बिउ लगायो, वरिपरिबाट तार घेरा लगायो र बाँसको बिउ छरिदियो। पानी लगाउन थाल्यो, उम्रिन्छ छैन, उम्रिन्छ छैन। 15 दिन प्रतीक्षा गरो उम्रेन, 1 महिना प्रतीक्षा गरो उम्रेन, वर्षौं प्रतीक्षा गरो, 1 वर्ष प्रतीक्षा गरो, तर बाँसको बिउ उम्रिनेवाला छैन। हार खायो किसानले, सोच्यो अब यो बाँसको बिउ उम्रिनेवाला छैन, तर पनि बा उम्री पो हाल्छ कि पानी चाहिँ हालिदिन्छु है, बा उम्री पो हाल्छ कि पानी चाहिँ हालिदिन्छु, बडो दुःखले ल्याएको बिउ थियो यो, बा उम्री पो हाल्छ कि पानी चाहिँ हालिदिन्छु भन्ने सोचिरह्यो र उसले पानी चाहिँ हालिदिरह्यो, रेखदेख चाहिँ गरिरह्यो। तर 2 वर्ष बित्यो, बाँसको बिउ उम्रिनेवाला छैन, उम्रेन। हुँदा हुँदा तेस्रो वर्षमा प्रवेश गर्यो। अब बाँसको बिउ उम्रेन, तर उसले तेस्रो वर्षसम्म पनि पानी हाल्न छोडेको थिएन। र एक दिन बिहान उठेर किसान आफ्नो खेतमा गएको थियो, सारा आशालाई आफ्नो मारिसकेको थियो, तर पानी चाहिँ हाल्न छोडेको थिएन। अनि गएर चट्टै एक दिन बिहान उठेर जान्छ त किसान चिच्यायो, खुसीले यति चिच्यायो, 3 वर्षसम्मको प्रतीक्षा, आखिर बाँसको बिउ खेतमा उम्रिएरै छोड्यो। 3 वर्षपछि बाँसको बिउ उम्रियो। उम्रेपछि 40औं दिनमा त बाँस यति ठुलो र घना भयो, यति उत्पादन गर्यो, उसले चाहिँ दसौँ वर्ष बीसौँ वर्ष मेहनत गर्दा पनि त्यति प्रतिफल प्राप्त गर्नेवाला थिएन। कारण के थियो? किसानले बाँसको बिउ रोपेको ठाउँमा आशाको झिनो धागोलाई टुट्न दिएन, पानी चाहिँ हालिरह्यो। जिन्दगी पनि यस्तै हुन्छ, हाम्रो लाइफ पनि यस्तै हुन्छ। जिन्दगीमा उतार चढाव आउँछन्, पिर हुन्छ, व्यथा हुन्छ, घाउ लाग्छ, चोट लाग्छ, मन दुख्छ, रुन्छ, छोराछोरी छुट्टिन्छन् या के हुन्छ, जिन्दगीमा सोचे जस्तो हुँदैन। तर जिन्दगीमा पानी हाल्न चाहिँ नछोड्नुहोस् है, लाइफमा पानी दिन चाहिँ नछोड्नुहोस्। आज एकजना दिदीले मलाई बिहानै कल गर्नुभयो अनि त्यसपछि रुनुभयो। उहाँको नाम विमला हो, काठमाडौँबाट फोन गर्नुभयो है, सरी। अनि भन्नुभयो, बहिनी मेरो श्रीमानले अर्को विवाह गर्नुभएको छ, मलाई दिनरात कुटिरहेको छ, मलाई पैसा पनि दिँदैन, मेरो अगाडि अरू केटीसँग फोन गर्छ। कति रुनुभयो। मलाई कस्तो पीडा लाग्छ यस्ता कुराहरू सुन्दाखेरि। अब यहाँबाट सल्युसन के हुन्छ? मैले उहाँलाई नर्मली भने कि तपाईँ अब कानुनी प्रक्रियामा जानुहोस्, महिला अधिकार कर्मीहरू हुनुहुन्छ, म टाढा छु, झापामा छु, काठमाडौँ नजिक छैन, त्यहाँनिर महिला अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग म सम्पर्क गराइदिन्छु, सम्पर्क गर्नुहोस्, मैले के गर्नुपर्छ, ठिक छ म गर्न तयार छु। उहाँले एउटा विश्वासले मलाई फोन गर्नुभएको, मैले यहाँबाट भने। भन्दाखेरि पनि उहाँ चाहिँ कस्तो भने, लाइक आफ्नो श्रीमान आफ्नै भइदिए हुन्थ्यो नि, मेरो श्रीमान फेरि फर्केर मेरै लाइफमा आइदिए हुन्थ्यो नि। यस्तै हुन्छ नारीको मन, पुरुष अरूसँग गए पनि कमसेकम मेरो पति फर्केर आइदिन्छ कि भन्ने धेरैमा जनगुनासो भएको हुन्छ। त्यसैले आफ्नो श्रीमतीलाई धोका नदिनुहोस्। तपाईँलाई धेरै माया गर्ने तपाईँको श्रीमतीहरू घरमा छन् भने पर स्त्रीसँग आँखा लगाएर अरूका श्रीमती राम्रो देख्ने बानी नगरिदिनुहोस्। कसैका श्रीमानहरू विदेश जानुभएको छ भने सबैभन्दा मुख्य भूमिका तपाईँ जेन्ट्स साथीको हुन्छ। कि कसैका श्रीमान विदेश गएका छन् भन्दैमा तपाईँले त्यस्तो देख्नुभयो भने चाहिँ बा मसँग आइहाल्छ कि, बा मसँग रात बिताउन तयार हुन्छ कि, बा म यसलाई फकाउन सक्छु कि, तपाईँको प्रयत्न त्यो हुने गर्छ। पुरुष साथीहरू, तपाईँ उसलाई चाहिँ कल गर्नुहुन्छ, आज घरमा एक्लै छौ, के गर्दैछौ, याद आइरहेछ होला श्रीमानको, यस्ता यस्ता शब्दहरू प्रहार गर्नुहुन्छ। यो तपाईँको गलत प्रवृत्ति हो। कोही एकल महिला हुनुहुन्छ, आफ्नो श्रीमानलाई गुमाएको पीडामा छन् भने ती नारीलाई जिस्काउने अधिकार तपाईँलाई हुँदैन। हो, विवाह गर्न सक्छिन् उनले तपाईँसँग अथवा अरूसँग एकल आफ्नो साथी खोजेर, तर तपाईँलाई उसको जीवनमा औँलो उठाएर उसलाई जिस्काउने, उसलाई आफ्नो साथी, क्षणभरको साथी बनाउने अधिकार हुँदैन। त्यस्ता खालको कुप्रवृत्तिलाई, त्यस्तो खालको कुविचारलाई आफ्नो हृदयमा आउन नदिनुहोस्। दुई दिन बाँचिन्छ। त्यसैले नराम्रो बाटो, नराम्रो वेमा नहिँड्नुहोस्। परम परमात्माले तपाईँलाई हेरिरहेका हुन्छन्। माथि कोही त छ जहाँ तपाईँलाई अन्याय र न्याय छुट्याउने ठाउँ छ। संसारमा, नेपाल या विश्वमा मात्रै हो, यो वर्ल्डमा हो, तपाईँले जे गर्नुहुन्छ यहाँ पाउनुहुन्छ, तर तपाईँको हिसाब किताब गर्ने ठाउँ अर्को पनि छ। त्यसैले कुचरित्र, कुविचार, कुभाव यी कुराहरू चाहिँ आफ्नो हृदयमा आउन नदिनुहोस्। पवित्रता सबैभन्दा ठुलो कुरा हो, त्यो कुरालाई पनि यहाँले मनन गर्नुपर्ने हुन्छ। र कोही छोरीचेलीलाई त्यसरी जिस्काउने, अनि कोही तपाईँ लेडिज साथीहरूसँग तपाईँ बोल्नुभयो होइन, अनि बोलेर उनले अलिकति हाँसेर बोलिदिनु भने चाहिँ ओहो त्यो त मसँग हाँसेर बोली, हात समाएकी थिएँ नि, आज त यसो गरेँ, तपाईँको कुविचारको प्रभाव हो। हुनसक्छ लेडिज साथीले तपाईँलाई सामान्य एउटा साथी सम्झेर बोलेकी हुन सक्छिन्, हाँसेकी हुन सक्छिन्, तपाईँलाई टच गरेकी हुन सक्छिन्, तर तपाईँको विचार के आउँछ, ओहो यसो गरेँ नि, यसलाई त म योसम्म गर्न सक्छु नि। अलिकति तपाईँलाई कसैले आफ्नो मनको व्यथा पोखेर भनिदियो भने तपाईँले के सोच्नुहुन्छ, ओहो यसले त यसो भने, म त यसलाई यसो गर्न सक्छु नि। त्यस्ता खालका कुविचार मनमा नपलाउनुहोस्। सबैजना दिदीबहिनी त हुँदैनन्, साथीभाइ पनि हुन्छन् होइन, तर पनि धेरै आफ्नी श्रीमती छिन् भने सबैलाई त्यही नजरले नहेर्नुहोस्, यहाँलाई चाहिँ गलत नजरले नहेर्नुहोस्, आग्रह रहेको छ धेरै पुरुष साथीलाई मेरो है। आज पर्सनल मैले जेन्ट्स साथीको लागि कुरा गरेँ, मैले बाँस उत्पादनको कुरा गर्दै थिएँ। हेर्नुहोस् त, उसको साथीले उसलाई 40 दिनमा बाँस एकदमै उम्रिएको 40 दिनमा खतरा हुन्छ त भनिदियो, इन्कम हुन्छ त भनिदियो, तर कति दिनमा उम्रिन्छ भनेर वर्षौँ लाग्ने रहेछ नि त। त्यो बाँसको बिउ उम्रिन त 3 वर्ष लाग्ने रहेछ, तर उम्रियो, उम्रेपछि उसको जिन्दगी परिवर्तन भयो। भनेपछि लाइफमा मलजल गर्दै गर्नुहोस्, काम गर्दै गर्नुहोस्, मेहनत गर्दै गर्नुहोस्, एचिभ नहुने भन्ने कुरै छैन। होला 1 वर्ष ढिलो होला, 2 वर्ष ढिलो होला, 3 वर्ष ढिलो होला, तर उम्रिन्छ जिन्दगीमा बाँसको बिरुवाहरू, नउम्रिने भन्ने कुरै छैन। अरे बाबा, नहुने भन्ने कुरा हुन्छ।
हरेक कुरा प्राप्त गर्न सकिन्छ। यहाँहरूलाई मेरो आग्रह रहेको छ। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता वाचन गरिरहेको छु। अब भने हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। आउनुहोस्, राशिफलले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त आजको पञ्चाङ्गतर्फ म लाग्दैछु। आज श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल मंसिर महिनाको 6 गते बिहिबार, नेपाल सम्वत 1139 कसलाथ्य सन् 2018 नोभेम्बर महिनाको 22 तारिक शुक्ल पक्ष चतुर्दशी तिथि दिवा 12:36 सम्म, त्यस उपरान्त पूर्णिमा तिथि भरुणी नक्षत्र साँझ 6:36 सम्म, त्यस उपरान्त कृतिका नक्षत्र वरियन योग वणिजकरण आनन्दीमा पद्मयोग सूर्य वृश्चिक राशिमा चन्द्रमा राति 12:35 सम्म मेष, त्यस उपरान्त वृष राशिमा प्रवेश गर्दैछ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। र राशिफल सुरु गर्नुभन्दा अगाडि फेरि पनि म यहाँलाई भन्दैछु, राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्ममा 98%, भाग्यमा 2% विश्वास गर्नुहोस्। धरतीमा जस्तो धैर्यता कहिले पनि नगुमाउनुहोस्। अग्निमा जस्तो तेज सदैव आफ्नो जीवनमा कायम गर्नुहोस्। वायुमा जस्तो वेग राखेर दौडिनुहोस्। आकाशमा जस्तो विराटता होस् तपाईँको हृदयमा, पानीमा जस्तो शीतल हृदय लिएर अगाडि बढ्नुहोस्। बालबालिकामा जस्तो निडरता होस् तपाईँभित्र, निडरता र निर्भयता हुनुपर्छ मन मान्छेको सधैँभरि। बालबालिकालाई हेर्नुहोस् त, न डर हुन्छ न भय हुन्छ, अनि त कति आनन्दले जिन्दगी व्यतीत गरेका छन्। प्रौढमा जस्तो सदैव तपाईँको हृदयमा होस होस्, दिमागमा होस होस्, युवामा जस्तो जोस र जागर होस्, सन्यासीमा जस्तो त्याग र समर्पण गर्न सक्ने भावना पनि तपाईँको हृदयमा होस्। राशिफल आउँछ जान्छ, यहाँलाई केही फरक पर्नेवाला छैन। आउनुहोस्, पहिलो राशि मेष राशि। समयमा गरेका काम सफल हुनेछन्, उचित लाभ पनि हुनेछ। ढिला सुस्ती गर्दा जति फाइदा लिन सकिन्थ्यो त्यति हुने छैन। आफूले लिने फाइदा अरूले नै लिनेछन्। पठन पाठनमा कमै ध्यान जानेछ। आफन्तमा ऋण लगानी नगर्नुहोला। आज व्यापार व्यवसायबाट घाटा त हुने छैन, तर नाफा भने कम हुनेछ है मेष राशि। दोस्रो राशि वृष राशि। समय अनुकूल देखिन्न, साना साना कुरामा पनि हेलचेक्राइ नगर्नुहोला, आक्षेप लाग्न सक्छ। इज्जत प्रतिष्ठा जोगाउनुहोला आजको दिन। आज नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। अरूको विश्वासमा धेरै नपर्नुहोला। नोकरीमा समस्या आउन सक्छ। अतिथि सत्कारमा आजको दिन धन खर्च हुनेछ वृष राशि। तेस्रो राशि मिथुन राशि। कार्यक्षेत्र छोडेर बाहिर नजानुहोला। सम्भावनाका ढोका खुल्लै देखिन्छन्। समयमा कार्य सम्पादन गर्नुहोला। ढिला गर्दा अवसर अरूले छोप्नेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आम्दानीलाई बचतमा परिणत गर्न भने गाह्रो हुनेछ। अरूको कुराको धेरै विश्वास नगर्नुहोला। ऋण लगानी नगर्नुहोला आजको दिन मिथुन राशि। चौथो राशि कर्कट राशि। सामान्यतया दिन अनुकूल नै देखिन्छ। कार्यतालिका बनाएर योजना अगाडि बढाउनुहोला। सफलताका सिँढी चढ्न गाह्रो हुने छैन। व्यापार व्यवसायबाट आम्दानी आजको दिन बढेर जानेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सहयोगी मित्रहरू भेटिनेछन्। साझेदारीमा आजको दिन काम नगर्नुहोला। द्वन्द्वबाट पनि आजको दिन टाढै बस्नुहोला कर्कट राशि। सिंह राशिको पालो। काममा पूर्ण सुधार होइन, क्रमिक सुधार आउनेछ। समस्याका समाधानहरूका उपायहरू पत्ता लाग्नेछन्। उपकारी काममा समय बढी खर्च हुनेछ, तर आफ्नो उपकार गर्ने कोही हुने छैनन्। घर छोडेर बाहिर जाने मन लाग्नेछ। व्यवसाय परिवर्तनको चाहना बढ्नेछ। अध्ययन अध्यापन कार्य अगाडि बढ्नेछ भने बौद्धिक जगतसँग आज हजुरको भेटघाट पनि हुने दिन देखिन्छ सिंह राशि। छैटौँ राशि कन्या राशि। समयले साथ दिने छैन। सपनाहरू बिलाउनेछन्। अनावश्यक विषयमा तनाव हुनेछ। सञ्चित धनमा ह्रास आउनेछ। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। विश्वासको वातावरण बन्नेछ। कामले पूर्ण गति लिने छैन। व्यापार व्यवसायमा आएको मन्दी कायम रहनेछ। कार्यक्षमतामा आजको दिन ह्रास आउने देखिन्छ कन्या राशि। पालो अब तुला राशिको। समयको महत्व बुझेर काम गर्नुहोला। हेलचेक्राइ भयो भने पछि पश्चाताप गर्नु बाहेक केही हुने छैन। समयमा गरेका काम सफल हुनेछन्। उपलब्धि पनि हात लाग्नेछ। व्यापार व्यवसायबाट आय आर्जन बढेर जानेछ। आज पारिवारिक सहयोगमा कुनै कमी आउने छैन। बाह्य व्यक्तिको भर परेर काम नगर्नुहोला। आजको दिन धोका पनि हुन सक्छ यहाँको लागि। वृश्चिक राशि।
काम गर्ने वातावरण बिस्तारै तयार हुनेछ। वृश्चिक राशि, संघर्ष बिना सपना साकार हुने छैनन्। आयात निर्यात व्यापार व्यवसायमा सुधारका संकेत देखिनेछन्। ऋण मोचनको सम्भावना पनि देखिन्छ। पारिवारिक सहयोगमा वृद्धि हुनेछ। कार्यक्षमता बढेर जानेछ। नयाँ योजनाको बारेमा विचार विमर्श हुनेछ भने यात्राको योजना पनि आजको दिन बढेर जानेछ। अब पालो धनुराशिको। सहज रूपमा काम गर्ने वातावरण अझै बन्ने छैन। धनुराशि, साना साना समस्या समाधान गर्न पनि तयारी ठूलो गर्नुहोला। उपलब्धि हासिल गर्न सङ्घर्षको बाटोहरू रोज्नु पर्नेछ। लेनदेन कारोबारमा समस्या आउन सक्छ। सबैलाई आफ्नो ठानेर आत्मीय कुरा नखोल्नुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो नाफा लिन सकिने छैन। आजको दिन हजुरको लागि यस्तै रहेको छ। पालो मकर राशिको। तपाईमाथि भ्रम जाल बुनेर फाल्नेछन्, विचार पुर्याउनुहोला। सानो हेलचेक्राइले ठूलो घाटा हुनेछ। आजको दिन मिलेर काम गर्दा धोका हुनेछ। घरासी खर्चमा कुनै कमी आउने छैन। जीवनसाथीको सहयोग र सल्लाहमा काम गर्दा सामान्य राहत मिल्नेछ। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ भने नेतृत्वको प्यास पनि आजको दिन जाग्नेछ है मकर राशि। कुम्भ राशि, ग्रह गोचर सामान्य अनुकूल देखिन्छ। समयमा गरेका काम सफल हुनेछन्। कर्मानुसार व्यापार व्यवसायबाट फल मिल्नेछ। ढिला सुस्ती र हेलचेक्राइले आफैलाई घाटा लाग्नेछ। लगनशीलता बढाउनुहोला। अरूको धेरै विश्वास र भरोसा नगर्नुहोला। बढी महत्वाकांक्षी नबनी काम गर्नुहोला। आजको दिन कुम्भ राशि। अन्तिम राशि मीन राशि। समय सुधारोन्मुख देखिन्छ। काममा बिस्तारै सुधार आउनेछ। आर्थिक समस्या कम भएर जानेछन्। व्यापारमा क्रमिक सुधार आउनेछ। कार्य लगनशीलता बिस्तारै बढ्नेछ। भोलिको विश्वासमा मात्रै अगाडि बढ्नुभयो भने दुःख पाउनुहुनेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ। पढाइ लेखाइमा भने कम ध्यान जानेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। राशिफलको संकेत र सम्भावना सकियो। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि यही हो तपाईँको जीवनमा प्राप्त हुने कुरा कि कर्मद्वारा नै यहाँले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मलाई कमेन्ट्स गर्दै हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ, thank you so much all of you. And यहाँलाई धेरै धेरै माया, I love you. मेरो तर्फबाट धेरै धेरै माया टक्राउन चाहन्छु। यस्तै हो जिन्दगीमा होइन, सुख आफ्नै ठाउँमा छ, दुःख आफ्नै ठाउँमा छ। त्यसै गीतहरू कहाँ बनेका हुन् र? कहिले हँसाउने कहिले रुवाउने, तर हामी ईश्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हो जीवन बिसाउने। जीवन बिसाउने चौतारी हुन् सुख र दुःख भनेका। यिनलाई त्यति ठुलो रूपमा नलिनुहोस्। सुख जहाँ छ दुःख आउँछ। दुःख किन आउँछ? सुखको लागि आउँछ, जिन्दगी परिवर्तन गर्नको लागि आउँछ, सङ्घर्ष सिकाउनको लागि आउँछ। जिन्दगीका बोझहरूलाई हलुका गरिदिनुहोस्। एउटा बाल्टीभरि पानी बोक्नुहुन्छ अनि उचालेर हिँड्नुहोस् त कति गलिन्छ। जिन्दगीका बोझहरू हामी सदैव यसरी नै उचालेर हिँडिरहेका हुन्छौँ। बाल्टीलाई बिसाएपछि हातलाई आराम भए जस्तो जीवनका बोझहरूलाई हल्का बिसाएर मेडिटेसन गरेपछि मनलाई हल्का हुन्छ, दिमागलाई हल्का हुन्छ। हल्का दिमाग भयो भने नै काम गर्न सकिन्छ, हो कि नभन्नुहोस् त? दिमाग भारी न भारी छ, कसरी काम गर्ने? घरमा बसेर भन्न सजिलो हुन्छ, विदेशमा बसेर काम गर्न कति गाह्रो हुन्छ, त्यो पनि आफ्नो ठाउँमा छ होइन। अनि विदेशमा कमाएको सम्पत्ति यहाँ चाहिँ हामीले कतिपयले चाहिँ मोजमस्ती गरेर उडाएका पनि अब सामान्य रूपमा चाहिँ मेरो श्रीमानले कमाइहाल्छ, मेरी श्रीमतीले कमाइहाल्छिन्, त्यो होइन। कति पीडा छ विदेशमा बस्नेलाई, त्यो विदेशमा बस्नेहरूलाई थाहा हुन्छ, चाहे त्यो अमेरिका होस्, अस्ट्रेलिया होस्, युरोप होस् या खाडी मुलुक होस्, विदेश विदेशै हुन्छ। नेपालमा जस्तो मलाई आज टाउको दुखो, नखाए पनि हुन्छ, सुतिदिन्छु, नगए पनि हुन्छ, यस्तो हुँदैन बाहिर। बडो दुःख छ। त्यसै बाकसमा फर्किँदैनन् दाजुभाइहरू। हिजो मात्रै एकजनालाई नेपाल ल्याइयो होइन, सुतेकै ठाउँमा मृत अवस्थामा। यता श्रीमती बच्चा पाउने छिन् गर्भवती, उता श्रीमानको लास फर्केर आउँदाको पीडा कसलाई भन्ने र? हरेक नेपालीको गोजीबाट 6 रुपियाँ त हो 18 करोड उठाउनको लागि होइन, के फरक पर्छ र? 3 करोड जनता छौँ, अलिकति बढ्यौँ होला जे सब जनसङ्ख्या अनुसार 3 करोड छौँ। अनि 6 एकान 6, 6 दुना 12, 6 तिन 18। हरेक जनताले 3 करोड जनताले 6-6 रुपियाँ दिने त हो होइन। यस्तै रहेको छ। जे गरे नि जसो गरे नि चल्छ नेपालमा, हो कि भन्नुहोस् त? यस्तै रहेको छ। के गर्नु हो हजुर? तुइन चढेर आइरहेछन् जनताहरू, कति दुःख छ नेपालमा, खै किन बुझ्दैनन्। हुन त गीतामा लेखिएको छ प्रष्टसँग, हामीले भन्नु पनि गलत छ होला, हामी पनि भोलि नेता भयौँ भने बा त्यस्तै हुन्छौँ कि, किनकि गीतामा प्रष्ट उल्लेख गरिएको छ कि जो चोर छन्, भ्रष्टाचारी छन्, व्यभिचारी छन्, उनीहरू नै माथिल्लो पोस्टमा पुग्छन्। एनिवे, छोडिदिउँ यस्ता राजनीतिक कुराहरू। जिन्दगीलाई सफल बनाउनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धेरै दाजुभाइहरू सुतेको अवस्थामा मृत, मैले पहिला पनि भनिरहेको थिएँ, बाहिर एकदम तातोमा काम गरेर आउनुहुन्छ, आउने बित्तिकै सट्ट पानी नपिउनुहोस् क्या, कोठामा आएर धेरै पानी नपिउनुहोस्, आउनुहोस्, हात खुट्टा एकछिन रिल्याक्स भएर तातैमा बस्नुहोस्, एसी नखोल्नुहोस् होइन, अनि हात खुट्टा राम्रोसँग धुनुहोस्, रिल्याक्स माइन्डले बस्नुहोस्, अनि त्यसपछि हल्का एसी खोल्नुहोस्, त्यसपछि अनि ठिक्क खानेकुराहरू खानुहोस्। बेलुका जाँड रक्सी सेवन गरेर विदेशको भूमिमा नसुत्नुहोस् कि, बरु कहिलेकाहीँ साथीहरूसँग दिउँसै खानुहोस्, पार्टी गर्नुहोस् छुट्टीको बेला, तर राति जाँड रक्सी सेवन गरेर सुत्ने बहानामा त्यसो नगर्नुहोस्। त्यसले तपाईँलाई चाहिँ हार्ट एट्याक जस्तो चाहिँ निम्त्याउन सक्छ, अथवा तपाईँलाई हुन्छ नि एक्लै हुनुहुन्छ होइन विदेशको भूमिमा, गाह्रो हुन्छ नि त। त्यसैले जाँड रक्सीको सेवन नगर्नुहोस्, एकैचोटि तातोदेखि चिसो, चिसोदेखि तातोमा नबस्नुहोस्, कम्फर्टेबल भएर सुत्नुहोस्, हल्का सुतीको कपडाहरू लगाएर सुत्नुहोस्। बेलुका अफिसबाट, जबबाट, ड्युटीबाट आइसकेपछि हल्का मेडिटेसन गर्नुहोस्। यहाँलाई मेरो आग्रह, सबै दाजुभाइ दिदीबहिनी जो विदेशी भूमिमा हुनुहुन्छ, श्रम पसिना बगाइरहनु भएको छ, यस्तै हो, कुरा गऱ्यो भने आँखाबाट आँसु आउने सिवाय केही पनि हुँदैन होइन। अब के भन्नु र हामीले। Thank you so much यहाँहरू सबैजनालाई। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ, मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। प्रोग्राम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ यहाँहरूलाई कार्यक्रम, के छ यहाँहरूले सुधार्नुपर्ने अवस्थाहरू के छ प्रोग्रामको, यहाँहरूले मलाई चाहिँ जानकारी दिन सक्नुहुन्छ। मैले राशिफल मात्र लिएर आउँदिनँ, जीवनका केही सल्लाह र सुझावहरू, हाम्रा जीवनलाई परिवर्तन गर्ने केही चाहिँ भावनाहरू, त्यस्ता कुराहरूलाई पनि चाहिँ सम्प्रेषण गरिरहेको हुन्छु। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको मायाको लागि। यस्तै माया सदैव दिनुहोला, आफ्नो ख्याल गर्नुहोला। आजको लागि चाहिँ 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। जसले कार्यक्रम लाइक, सेयर, कमेन्ट गरिरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। हेरेर साथ दिनुहुनेलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रजिता ज्योतिश्वराचार्यजीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै प्रजिता आजको यो बसाइबाट बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।